पोखरा महानगरपालिकाले स्थानीय महत्त्वपूर्ण तथा सार्वजनिक प्राकृतिक स्रोतहरू लामो समयका लागि निजी क्षेत्रलाई जिम्मा दिन लागेको छ। सार्वजनिक निजी साझेदारी कार्यक्रम अन्तर्गत सेती खोज, पाताले छाँगो, सेती क्यानोनिङ प्रणालीलाई ठेक्का दिन लागेको हो। पोखरा 17 छोरेपाटनमा रहेको पाताले छाँगो डेभिस फल पोखराका पर्यटकीय क्षेत्रमध्ये एक हो। यो पोखराको दोस्रो बढी पर्यटक पुग्ने स्थान हो। पाताले छाँगोलाई 2034 सालदेखि छोरेपाटन माध्यमिक विद्यालयले संरक्षण, भोग चलन र सञ्चालन गर्दै आएको छ। पोखरा उपत्यका नगर विकास समितिको 2034 चैत 31 गते डेभिस फलको गेट, रेलिङ र भर्याङको सुधार गरी रेखदेख गर्ने गरी छोरेपाटन विद्यालयलाई दिएको थियो। त्यस यता त्यसको रेखदेखदेखि भोगचलन छोरेपाटन माविले गर्दै आएको छ। तर पछिल्लो समय पोखरा महानगरले यो ठाउँमा सिसाको पुल निर्माणका लागि निजी क्षेत्रलाई दिने सम्झौता गरेको छ। पाताले छाँगोको आय स्रोतबाट राखेका कर्मचारी र शिक्षकलाई महानगरले व्यवस्थापन गर्नुपर्ने विद्यालयको माग छ। विद्यालयले वार्षिक करिब 4 करोड रुपैयाँ आम्दानी गर्दै आएकोमा महानगरले 2 करोडमा ठेक्का दिएको स्थानीयको भनाइ छ।
राज्यले गर्नुपर्ने काम छोरेपाटन माध्यमिक विद्यालयले गरिदिएको छ। यस्तो अवस्थामा 4,15,86,560 र अहिले 4,45,34,000 आम्दानी भएको संस्थालाई केवल वर्षको 2 करोडमा 40 वर्षका लागि 1.5 किलोमिटर खोला समेत बेच्दै हुनुहुन्छ। यहाँ भ्रष्टाचारको गन्ध छ, कमिसनको गन्ध छ। महानगरपालिकाले खेलेको विरोधमा, गरेको विरोधमा उहाँहरू आन्दोलित हुनुभएको छ। त्यही भएका कारणले म भन्न चाहन्छु, यहाँका जनप्रतिनिधिलाई भन्न चाहन्छु, तपाईँ कमिसनको लोभमा नलाग्नुहोस्। पर्यटकको राजधानी घोषणा गर्ने तपाईँ, पर्यटकीय क्षेत्र बढ्ने पनि तपाईँ, यो एकदम आपत्तिजनक छ।
पाताले छाँगोको वरिपरि व्यावसायिक प्रयोजनका लागि करिब 3 दर्जन सटर छन्। विद्यालयले छाँगो अवलोकन गर्ने पर्यटकबाट प्रवेश शुल्क र ती सटरबाट भाडा उठाउँदै आएको छ। तर महानगरले 40 वर्षका लागि छाँगो जिम्मा अर्कैलाई दिने सम्झौता गरेपछि स्थानीय बासिन्दाहरू समेत विरोधमा उत्रिएका छन्। महानगरले पाताले छाँगोमा सिसाको पुल निर्माण र अन्य पूर्वाधार विकास योजना सञ्चालन गर्न सेती क्यानोनिङ प्रणालीसँग 2078 साउन 14 गते सम्झौता गरेको छ। पर्यटकीय ठाउँलाई प्राकृतिक रूपमै छान्नुपर्ने स्थानीयको माग छ।
40 वर्ष कुनै निजी कम्पनीलाई दिने भनेको कुरा यो जोखको कुरा चाहिँ होइन। किनभने यसको यदि महानगरलाई चाहिँ वास्तवमै यसको चासो हुन्थ्यो, यसको सम्वर्धन गर्न पर्थ्यो, यसको विकास गर्न पर्थ्यो, यसको प्रवर्धन गर्न पर्थ्यो भन्ने महानगरलाई चाहिँ यदि लाग्थ्यो भने यसलाई चाहिँ प्राकृतिक सम्पदा जोगाउने हिसाबले छोरेपाटन माध्यमिक विद्यालयसँग यसले चाहिँ सहकार्य गरेर हातेमालो गरेर चाहिँ अगाडि बढ्नु पर्थ्यो। त्यो दिशातिर चाहिँ नि महानगर बढिरहेको चाहिँ हामीले देखिरहेका चाहिँ छैनौँ।
पाताले छाँगो हेर्न दैनिक सयौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्दछन्। यसबाट वार्षिक 4 करोड भन्दा बढी आम्दानी हुने गरेको छ। पाताले छाँगो अझ आकर्षक बनाएर आम्दानी बढाउन टेन्डर गरेको महानगरको स्पष्टीकरण छ।
पोखरा महानगरपालिका यो सम्झौता पालना गर्नको लागि प्रतिबद्ध छ। कहीँ कतै शङ्का नगर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अब यो पातले छाँगोको विषयमा त्यहाँ सिसा पुल निर्माण गर्ने कुरा र एउटा त्यहाँ पर्यटन पूर्वाधारहरू बनाउने कुराहरू छ, यो विषयमा पनि प्रक्रियाहरू अगाडि बढेको छ। कहीँ कतै कुनै कम्पनीलाई जिम्मा दिँदै गर्दाखेरि कहीँ कतै विधिमा अथवा प्रक्रियामा कहीँ कतै त्रुटि छ भने त्यसमा हामीले औँलो ठडाउनुपर्छ, त्यसमा हामी सोच्नुपर्छ। तर विधि र प्रक्रियामा गएर अगाडि बढेको कुरामा कसैले हामीले शङ्का उत्पन्न गरेर अहिले एउटा महानगरको प्रक्रियामा ल्याउने कुरालाई यो अवरोध उत्पन्न गर्नु भनेको यो राम्रो कुरा होइन।
करिब 12 रोपनी क्षेत्रफलमा फैलिएको पाताले छाँगोमा अवलोकनका लागि टिकट दर विदेशीका लागि 80, नेपालीका लागि 40 र विद्यार्थीका लागि 20 रुपैयाँ तोकिएको छ। आम्दानीको 40% छाँगो व्यवस्थापन र बाँकी 60% विद्यालयको शैक्षिक तथा भौतिक विकासका लागि खर्च हुँदै आएको छ। विद्यालयमा हाल 114 शिक्षक तथा कर्मचारी छन्, जसमा 30 जना शिक्षक मात्रै सरकारी दरबन्दीका रहेका छन्। सागरराज तिमल्सिना, पोखरा।